आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 24 अध्यायको 36 देखि 53 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। तिनीहरूले यी कुरा गर्दा गर्दै येशू तिनीहरूका बीचमा खडा हुनुभयो र भन्नुभयो, तिमीहरूलाई शान्ति। तिनीहरू तर्से र डरले आत्तिए, तर हामीले त प्रेत देखिरहेछौँ भन्ने सम्झे। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन विचलित हुन्छौ र तिमीहरूका हृदयमा किन शङ्का उत्पन्न हुन्छ? मेरा हात र मेरा पाउ हेर, म नै हुँ। मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ मेरा हात छन्। यसो भन्नुभएपछि उहाँले तिनीहरूलाई आफ्नो हात र पाउ देखाउनु भयो। तर खुसीले पत्यार गर्न नसकी तिनीहरू छक्क पर्दा उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूसित यहाँ केही खानेकुरो छ? तिनीहरूले पकाएको माछाको एक टुक्रा उहाँलाई दिए अनि उहाँले त्यो लिएर तिनीहरूकै सामुन्ने खानुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनैपर्छ। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यस्तो लेखिएको छ, ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराको साक्षी हौ। हेर, म पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिनु गर्दै हुँदा उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गमा लगिनुभयो। तिनीहरूले उहाँको उपासना गरे र बडो आनन्द साथ यरूशलेम फर्के। अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे। आजको सन्देशको शीर्षक छ पुनरुत्थान र स्वर्गारोहण। येशूको पुनरुत्थानको घटना वास्तविक घटना थियो। उहाँको पुनरुत्थानको समाचार स्वर्गदूतले दुईजना स्त्रीहरूलाई दिएका थिए। ती स्त्रीहरू आफैले उहाँलाई भेटेर त्यो खुसीको समाचार तिनीहरूले उहाँका चेलाहरूलाई दिए। तर ती स्त्रीहरूले दिएको समाचार चेलाहरूले विश्वास गरेनन्। अन्तमा येशू आफै ती चेलाहरू कहाँ देखा पर्नुभयो र उहाँ मृत्युबाट जीवित भई उठ्नुभएको वास्तविक घटना प्रमाणित गर्नुभयो। उनीहरूलाई आफ्नो अन्तिम सन्देशहरू दिएर उहाँ स्वर्गारोहण हुनुभयो, किनकि उहाँको राज्य स्वर्गको राज्य थियो। स्वर्गको राज्य अनन्त राज्य हो, जसलाई बाइबलले परमेश्वरको राज्य पनि भनेको छ। मानिसलाई परमेश्वरको राज्यमा पुर्याउनको निम्ति येशू यो संसारमा आउनुभयो र मानिसलाई पापबाट उद्धार गर्न बलिदान हुनुभयो र मरेको तेस्रो दिनपछि जीवित भई उठ्नुभयो। मृत्युबाट जीवित हुनुभएको घटना अत्यन्तै महान घटना थियो र वास्तविक घटना थियो। धेरै प्रमाणहरू छन् जसले यो घटनालाई पुष्टि गरेको छ। अहिले पढेको यो घटनाले हामीलाई मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, अविश्वासबाट विश्वास।
येशूको पुनरुत्थानको सम्बन्धमा उहाँका चेलाहरूमा शङ्का थियो। येशूको लास हेर्न गएका दुईजना स्त्रीहरूले एकजना स्वर्गदूतबाट येशू मृत्युबाट जीवित हुनुभएको समाचार पाए र त्यो कुरा तिनीहरूले उहाँका चेलाहरूलाई बताए। तर त्यो समाचार ती चेलाहरूले विश्वास गरेनन्। अविश्वास ती चेलाहरूको मुख्य समस्या थियो। येशूले भन्नुभएको कुरा हामीले विश्वास गर्नुपर्छ। उनीहरू आफैले नदेखेसम्म ती चेलाहरूले उहाँको पुनरुत्थान भएको छ भन्ने कुरा विश्वास गर्न सकेनन्। उनीहरूमा शङ्का थियो र अविश्वास थियो। अहिले पढेको खण्डमा भनिएको छ, येशू तिनीहरूका बीचमा खडा हुनुभयो र भन्नुभयो, तिमीहरूलाई शान्ति। उहाँलाई देखेपछि र उहाँको आवाज सुनेपछि ती चेलाहरूले विश्वास गर्नुपर्ने थियो, तर तिनीहरू तर्सिए, डरले आत्तिए र उनीहरूले सोचे कि यो त भूत हो। येशूले उनीहरूबाट अविश्वास हटाउन चाहनुभयो। यसै कारण येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन विचलित हुन्छौ र तिमीहरूका हृदयमा किन शङ्का उत्पन्न हुन्छ? त्यति भनेर उहाँले आफ्नो हात र पाउ देखाउनु भयो र उहाँको शरीर छुन लाउनुभयो। त्यति मात्र होइन, उहाँले तिनीहरूसँग खाना खानुभयो। उहाँले तिनीहरूलाई धर्मशास्त्रबाट उहाँको बारेमा लेखिएका कुरा सम्झाउनुभयो अनि तिनीहरूले उहाँमाथि विश्वास गरे। बाइबलको अर्को ठाउँमा येशूले आफ्नो थोमा नाम गरेको चेलालाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका छौ। धन्य तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। हामीबाट अविश्वास हटेर विश्वास आउन सकोस् भन्ने येशूको इच्छा छ। हाम्रो विश्वास येशूको पुनरुत्थानमा आधारित छ। येशूमा भएको विश्वासद्वारा मानिसले उद्धार पाउँछ। हामीले त्यही विश्वासमा अघि बढ्नुपर्छ। दोस्रो, असमझबाट समझ। चेलाहरूको अर्को समस्या यो थियो कि उनीहरूले येशूको बारेमा धर्मशास्त्रमा लेखिएका कुरा बुझेका थिएनन्। बाइबलका दुई भाग छन्, पुरानो करार र नयाँ करार। येशू आउनुभन्दा अघि लेखिएको पुस्तकलाई पुरानो करार भनिन्छ भने उहाँ आउनु भएपछि लेखिएको पुस्तकलाई नयाँ करार भनिन्छ। यहाँ भनिएको धर्मशास्त्रले पुरानो करार भन्ने बुझिन्छ। पुरानो करारका धेरै ठाउँमा येशूको मृत्यु र पुनरुत्थानको बारेमा लेखिएको थियो, जुन कुरा उहाँका चेलाहरूले बुझ्न सकेका थिएनन्। यहाँ भनिएको धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। येशूको बारेमा यहाँ जुन घटना घट्यो त्यो धर्मशास्त्र अनुसार थियो। उहाँले जुन दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो, मृत्युबाट बौरी उठ्नुभयो, धर्मशास्त्र अनुसार नै थियो। येशू आफैले उहाँको मृत्यु र पुनरुत्थानको बारेमा पटक पटक बताउनु भएको थियो। धर्मशास्त्रमा लेखिएका सबै कुरा परमेश्वरको आत्माको प्रेरणाबाट लेखिएका हुन्। ती सबै सत्य छन् र लेखिएका सबै कुरा पुरा हुँदैछन्। येशूको मृत्यु र क्रुसीकरण र पुनरुत्थानको सम्बन्धमा सम्पूर्ण कुराहरू धर्मशास्त्रमा उल्लेख गरिएका छन् र पुरा भइसकेका छन्। यिनै कुराको असमझ चेलाहरूबाट येशूले हटाउनुभयो र समझ दिनुभयो। हामीले धर्मशास्त्रका कुरा बुझ्नुपर्छ र अरूलाई पनि बुझाउनुपर्छ। हामीमा बास गर्नुहुने पवित्र आत्माले हामीलाई समझ दिनुहुन्छ। तेस्रो, अफसोसबाट आनन्द। येशूको मृत्युपछि उहाँका चेलाहरू अफसोसमा थिए, तर अब उनीहरूले येशूलाई उहाँ पुनरुत्थान हुनुभएपछि भेटे। यो अत्यन्तै महत्त्वपूर्ण भेट थियो। येशू मृत्युबाट जीवित भई उठ्नुभएको घटना वास्तविक घटना थियो। मानिसको जीवनलाई परिवर्तन गर्ने घटना थियो र यो सम्पूर्ण मानव जातिलाई भविष्यको अनन्त राज्यको निश्चयता दिने घटना थियो। यस्तो महान घटना हुँदाहुँदै पनि त्यति बेलाका ती चेलाहरूको लागि परिस्थिति त्यति सजिलो थिएन। उनीहरू विश्वासमा अझ बलियो हुँदै जानुपर्ने थियो। येशूको सन्देश संसारका सबै जातिहरूमा पुर्याउनु पर्ने थियो र त्यस क्रममा विरोध र सतावटको सामना गर्नुपर्ने थियो। अब येशू सबै काम सिद्ध्याएर स्वर्ग जान लाग्नुभएको थियो। यहाँ लेखिएको छ, उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गमा लगिनुभयो। येशूलाई थाहा थियो कि उहाँ स्वर्गमा जानुभएपछि चेलाहरूले टुरो महसुस गर्नेछन्। यसकारण त्यहाँ उहाँले आफ्ना चेलाहरूलाई केही प्रतिज्ञाहरू, अधिकारहरू, आज्ञाहरू दिनुभएको थियो। यहाँ उहाँले पवित्र आत्मा पठाउने प्रतिज्ञा गर्नुभएको छ ताकि उनीहरूले शक्ति पाउन सकुन्। उहाँले तिनीहरूलाई अधिकार दिनुभयो ताकि उनीहरूले येशूको सन्देश सबै जातिकहाँ पुर्याउन सकुन्। आज्ञाहरू दिनुभयो ताकि तिनीहरूले पालन गरून् र आशिष पाउन्। येशूले ती चेलाहरूलाई दिनुभएका प्रतिज्ञाहरू, आज्ञाहरू, आशिषहरू हाम्रो लागि पनि हो। येशूको पुनरुत्थानले हामीलाई मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, अविश्वासबाट विश्वास, असमझबाट समझ, अफसोसबाट आनन्द। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भने ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नु। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 34औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com. Website www.mohnepal.org. Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।